गर्दाखेरि चाहिँ सबैजना पास होस् भन्ने हाम्रो धारणा हो। कसरी पास गराउने, के गर्ने, त्यो त पास त गराउनु पर्ने छ तिमीहरूलाई। लेख्दाखेरि चाहिँ अलि राम्रोसँग लेख्न थाल्नु पर्यो। आज चाहिँ म इङ्ग्लिस पढाउँछु अनि भोलि कि त पर्सि इङ्ग्लिसको टेस्ट पनि हुन्छ है त। आज 2 घन्टा नै इङ्ग्लिस हुन्छ, हामी बिचमा ब्रेक लिन्छौँ, केही 10 मिनट जति ब्रेक लिन्छौँ अनि फुल इङ्ग्लिस मात्रै पढाइ हुन्छ। अनि यो पेपर तिमीहरूले देखेको छौ होला है। अब यसमा लेख्ने तरिका पनि तिमीहरूलाई थाहा नै छ।
सर छैन त कपी, पाँच छवटा मात्र छ त सर कपी। अनि कपी नै छैन त मेरो त, अनि पाँच छवटा मात्रै छ त अन्त चेक गरेको त।
के पाँच छवटा?
कपी तपाईँले चेक गर्नुभएको?
मैले होइन, तिम्रै कपी चेक गरे जस्तो लाग्छ मलाई चाहिँ। यो सबिन खत्री भन्दा पुरानो स्टुडेन्ट होइन हाम्रो भन्दै हुनुहुन्थ्यो। मैले हो।
उयो उयो थिएन होइन र मेरो त उयो थिएन, त्यो के वस्तुगत थिएन।
सबिन घिमिरे भन्ने होइन, छ त यहाँनिर sabinghimirey.pdf भनेर हेर न राम्रोसँग। sabinghimirey.pdf भनेर छ त, 11वटा पेजवाला, सोमबहादुर मङ्ग्रान्ती भन्दा ठ्याक्कै माथिपट्टि। अब बोल्ने होइन, ल म चाहिँ पढाउन सुरु गरेँ। यो तिमीहरूले कसरी लेख्ने भनेर मैले एउटा भिडियो बनाएको छु, त्यो भिडियो हालिदिन्छु, त्यो हेर्ने। अनि आज चाहिँ हामी केबाट सुरु गर्न गइरहेको छौँ त भन्दा टेन्सबाट। टेन्सको तिमीहरूको मैले अल टुगेदर तिमीहरूको धेरै नै मार्क्स चाहिँ यसबाट कभर गरिदिन्छु। तिमीहरूको लगभग लगभग 2 नम्बर चाहिँ तिमीहरूको केसमा आउँछ त भन्दा एमसिक्यूमा चाहिँ टेन्सबाट नै आउँछ है। प्लस अर्को भनेको 5 नम्बर, यो चाहिँ ट्रान्सलेसन है, यो चाहिँ ट्रान्सलेसनबाट यसैमा आउँछ। प्लस यो जानिसकेपछि हामीलाई अर्को के फाइदा हुन्छ त भन्दाखेरि नेपालीमा चाहिँ जुन हाम्रो भूतकाल, भविष्यकाल, वर्तमानकालको बारेमा छ त्यसको बारेमा पनि यसैबाट चिन्न सक्छ, हामीले यसैबाट गर्न सक्छ। स्क्रिन सेयर भइरहेछ है, सबैको ठिक छ नि है? त्यो भनेको चाहिँ लगभग 3 नम्बर आउँछ। भनेपछि त्यो चाहिँ हाम्रो भूत, भविष्य र वर्तमान हाम्रो ट्रान्सलेसन पढ्दा त्यो पनि पढ्छौँ। सो तिनटैको इन्टरलिङ्क हुन्छ, त्यही कारण यो चाहिँ कस्तो भन्दाखेरि काल है हो। यति पढ्दाखेरि चाहिँ हाम्रो अल टुगेदर कति नम्बर आउने रहेछ त भन्दा 2, 5 र 3 भनेपछि 8, 9, 10, टोटल 10 नम्बर चाहिँ यो टेन्सबाट चाहिँ तिमीहरूको आउँछ र कभर हुन्छ। यसमा के के पर्ने भयो त? ट्रान्सलेसन पर्ने भयो, एमसिक्यू भनेको चाहिँ वस्तुगत जुन चाहिँ अप्सन हुन्छ त्यो राइट अप्सन पत्ता लगाउने, र अर्को भनेको चाहिँ काल है हो। यति चाहिँ तिमीहरूको छ। अब टेन्सको बेसिकबाट जाने हो भने टेन्स र काललाई सँगसँगै लिएर जानुपर्ने हुन्छ हामीले। टेन्सलाई नेपालीमा के भन्छ त हामीले? काल भन्छौँ, काल भन्छौँ है। भोलि कि त पर्सिमै टेस्ट हुन्छ है त यसको पनि। अब यसकै कपी चेक गरेर भ्याइन, त्यसको टेस्ट लिएर के काम भन्छौ होला। यो चाहिँ म तिमीहरूलाई क्वेसन पठाउँछु, तिमीहरूले गर्ने। अब भन त पारा बोहरा। अब टेन्समा हामीले पढ्नुपर्ने भनेको केही टेन्सहरू छ। सबभन्दा पहिला simple past tense, simple past tense है। त्यसपछि हामीले पढ्नुपर्ने simple present tense, simple present tense. मैले इङ्ग्लिसको कुरा गरेँ होइन नि, टेन्सको मात्रै कुरा गरेँ, टेन्सको मात्रै कुरा गरेँ मैले। काल, टेन्स र कालबाट है, दुइटै मिलाएर चाहिँ टेन्स र काल हामी दुइटै यो उ गर्ने काम नगरौँ त, इमोजी पठाउने काम नगरौँ। जसलाई देख्छु त्यसलाई निकालिहाल्छु फेरि म, मलाई रिस उठाउने काम नगरौँ है। म ह्याप्पी भएर पढेर आएको छु, मुड ठिक छ मेरो, मुडलाई नबिगार। सिम्पल पास्ट, सिम्पल प्रेजेन्ट, अर्को भनेको सिम्पल फ्युचर, सिम्पल फ्युचर है। सिम्पल पास्ट, सिम्पल प्रेजेन्ट र सिम्पल फ्युचर हामीले पढ्नुपर्छ। त्यो बाहेक अरू हामीले केही पनि पढ्नु पर्दैन। त्यही भएर तिमीहरूलाई मैले भनेको थिएँ भब 1, भब 2 र भब 5 मात्रै लेख भनेर। तिमीहरूलाई दाल भात तरकारी मात्रै खाऊ भन्दाखेरि दुध पनि खानु पर्यो, दही पनि खानु पर्यो, सबै खायो, त्यसले गर्दा कन्फ्युज हुनसक्छ। हेर है, जति गर भनेको छ त्यति मात्रै गर्नु पर्यो, त्योभन्दा बेसी गर्नु भएन। सिम्पल पास्टलाई हामीले नेपालीमा के भन्छौँ त भन्दा सामान्य भूतकाल, सामान्य भूतकाल, सिम्पल प्रेजेन्टलाई चाहिँ के भन्छौँ त? सामान्य वर्तमान, सामान्य वर्तमानकाल। र सिम्पल फ्युचरलाई चाहिँ हामीले के भन्छौँ त? सामान्य भविष्यकाल, सामान्य भविष्यकाल है। यस्तो छ सिम्पल प्रेजेन्ट, सिम्पल पास्ट र सिम्पल फ्युचर, सामान्य भूत, सामान्य वर्तमान र सामान्य भविष्य है। यसरी चिन्नुपर्छ तिमीहरूले। अब ट्रान्सलेसन गर्दाखेरि है, तिमीहरूले अब भविष्यमा ट्रान्सलेसन आज कि त भोलि निकटम भविष्यमा ट्रान्सलेसन पढ्नै पर्ने हुन्छ हैन। त्यो ट्रान्सलेसन गर्दाखेरि तिमीहरूले सबैभन्दा पहिला एउटा सेन्टेन्स पढिसकेपछि है, कुनै पनि वाक्य पढिसकेपछि त्यो चाहिँ सिम्पल प्रेजेन्ट, सिम्पल पास्ट र सिम्पल फ्युचर मध्ये कुन चाहिँ हो भनेर पत्ता लगाउने काम चाहिँ तिमीहरूको पहिलो काम हो। अनि बल्ल अरू काम गर्नुपर्छ। सबभन्दा पहिलो काम तिमीहरूको के हुनु पर्यो? सिम्पल पास्टमा छ कि सिम्पल प्रेजेन्टमा छ कि सिम्पल फ्युचरमा छ त, त्यो कुरा पत्ता लगाउने, अथवा सामान्य भूतकालमा छ कि सामान्य वर्तमानकालमा छ कि सामान्य भविष्यकालमा छ, त्यो कुरा पत्ता लगाउने, अनि बल्ल अरू बाँकी रहेको कामहरू गर्ने। अब इङ्ग्लिसबाटै जाउँ। Simple past, Arvind Patel mic off गर्ने है। यसमा चाहिँ ठिक छ कि टक टक नाम देखिन्छ, को हो भन्ने कुरा पनि ठ्याक्कै थाहा हुन्छ। स्क्रिन त सेयर भइरहेछ नि है, स्क्रिन सेयर भइरहेछ छैन एकचोटि भन्नु त।
भइरहेको छ सर।
म्यासेजमा नबोल्ने है, माइक हतपत नखोल्ने। ल ठिक छ, ठिक छ। ल अब सुरु गरौँ हामी सिम्पल पास्टबाट। सिम्पल पास्टलाई यतापट्टि लेखौँ। सिम्पल पास्ट भनेको के हो त? सिम्पल पास्ट, ल नोट बनाऊ है मसँग। सिम्पल पास्ट, सिम्पल पास्ट भनेको के हो भनेर बुझौँ है। यो भनेको के हो त? सामान्य भूतकाल हो। यसको स्ट्रक्चर चिन्नुपर्छ हामीले। सबभन्दा पहिलो काम भनेको यदि सब्जेक्टसँग भर्ब टू आएको छ, तिमीलाई मैले जुन लेखाउन लगाएँ हिजो भर्ब 1, भर्ब 2 होइन, भर्ब 5, त्यो मध्ये भर्ब टू आएको छ भने र त्योसँग अब्जेक्ट छ भने त्यो के हो त भन्दा सिम्पल पास्ट हो। भर्ब टू आएको छ भने हेर है, यो मेन भनेकै यो हो। यदि यो भर्ब टू आएको छ भन्ने बित्तिकै त्यो चाहिँ के हुन्छ? सिम्पल पास्ट हुन्छ है, सिम्पल पास्ट हुन्छ भन्ने कुरा बुझ्ने। भर्ब टू आएको छ कुनै पनि तिमीहरूले अब दिएको, तिमीहरूले दिएको कुरा, जस्तै अब तिमीहरूले लेखेर पठाएको छौ, मैले राजु मगरको हेरेँ, यहाँनिर एउटा छ के भन्दाखेरि a bird flew in the sky. ल यो सेन्टेन्स सिम्पल पास्टमा हो कि सिम्पल प्रेजेन्टमा हो कि सिम्पल फ्युचरमा हो कसरी पत्ता लगाउने त भन्दाखेरि यो फ्लु हेर, फ्लु है, यो फ्लु भन्ने जुन शब्द छ है, यो फ्लु भन्ने जुन शब्द छ त्यो शब्द के हो त भन्दा, यो फ्लु भन्ने शब्द के हो त भन्दा भर्ब टू हो है। यसको भर्ब वान के हुन्छ? फ्लाइ। भर्ब टू के हुन्छ? फ्लु हैन। त्यसपछि भर्ब ऊ चाहिँ के हुन्छ त भन्दाखेरि फ्लाइज हैन। यसरी चाहिँ चेन्ज हुन्छ। फ्लाइङ कहाँबाट आयो? भर्ब फोर युज गर्ने होइन भन्दैछु मैले है। फ्लु इन the sky हो। यसरी यो के भयो त? भर्ब टू भयो। यसरी चिन्यो क्या हामीले। जस्तै अब अर्को question, I did all my homework. Homework, ल हेर यहाँ डिड भन्ने शब्द यो चाहिँ के हो त? डिड भनिसकेपछि यो के हो? डिड भनिसकेपछि यो के हो त? भर्ब टू हो है। डिड भन्ने बित्तिकै के आयो त? यो भर्ब टू हो हैन, भर्ब टू हो भनेपछि यो के हो? Simple past tense. Verb two भन्ने बित्तिकै सिम्पल पास्ट टेन्स। यसको भर्ब वान के हुन्छ? यसको भर्ब वान के हुन्छ? डु हैन। भर्ब वान के हुन्छ त? डु हुन्छ। यसको भर्ब फाइभ चाहिँ के हुन्छ त? डज हैन। भर्ब वान के हुने भयो? डु हुने भयो। र भर्ब फाइभ के हुने भयो? डज हुने भयो। त्यस्तै अरू पनि उसले दिएको छ, said, he said I am fine, he said I am फाइन। ल हेर, सेड, यसको भर्ब वान के हो? से, हैन? यसको भर्ब वान के हो? से। अर्को चाहिँ सेज, सिम्पल पास्ट भयो क्या। यो हामीले भर्ब टू चिन्न सक्छौँ भने, भर्ब टू चिन्न सक्छौँ भने हामीले सजिलै कुनै पनि सेन्टेन्स चाहिँ सिम्पल पास्ट हो भन्ने कुरा पत्ता लगाउन सक्छौँ है। अब त्यो भर्ब टू यस्तो तिमीले अब के गर्ने भन्दा आफूले लेखेको, तिम्रो साथीले लेखेको है, तिमीहरूले आफूले लेखेको, आफ्नो साथीले लेखेको छौ नि तिमीहरूले, हो त्यो चाहिँ हेर, त्यो हेर है, तिम्रो साथीहरूले लेखेको छ त्यो हेर, नयाँ चिज के छ कि हैन, नयाँ चिज केही छ कि त्यो हेर। जस्तै मैले I wrote Muna Madan, Muna Madan, Muna Madan, यो रोट भनेको के हो? यो के हो? भर्ब वान कि भर्ब टू कि भर्ब फाइभ? भर्ब टू। भनेपछि यो के भयो? पास्ट भयो क्या। यसरी चिन्ने हो। यदि भर्ब टू लागेको छ भने त्यो के भयो? सिम्पल पास्ट टेन्स भयो हैन। अब हामी विगतको कुरा सक्यो, अब हामी कहाँ जान्छौँ त भन्दा सिम्पल प्रेजेन्ट टेन्समा जान्छौँ। सिम्पल प्रेजेन्ट टेन्समा जाउँ है त। अब simple present tense, simple present tense यो चाहिँ कस्तो भन्दा दुईटा कुराले अलिकति कन्फ्युज पार्न सक्छ तिमीहरूलाई। त्यो दुईटा कुरा के के हो भन्दाखेरि यसको सब्जेक्ट, यसको स्ट्रक्चर हेर है, सब्जेक्ट प्लस भर्ब वान कि त भर्ब फाइभ प्लस अब्जेक्ट रे के। हेर त, यो भर्ब वान र भर्ब फाइभ दुइटै लगा भनेको होइन, कि त भर्ब फाइभ लाग्छ कि त भर्ब वान लाग्छ प्लस अब्जेक्ट लाग्छ भनेर भन्यो। अब कुन बेला भर्ब वान लगाउने र कुन बेला भर्ब फाइभ लगाउने, ल कतिले त पहिला नै पढिसकेको छ, कतिले त पहिला नै पढिसकेको छ। ल भन त कुन बेला भर्ब वान लगाउने र कुन बेला भर्ब फाइभ लगाउने? ओके, एकजनाले भन्यो सिङ्गुलरमा भर्ब वान रे, एकजनाले के भन्यो भन्दा सिङ्गुलरमा चाहिँ भर्ब वान लगाउने भन्यो। यो ठिक छ कि गलत छ? हो, सिङ्गुलरमा भर्ब फाइभ चाहिँ हुन्छ। सिङ्गुलर नाउन अथवा प्रोनाउन छ भने, सिङ्गुलर नाउन अथवा प्रोनाउन छ भने हामीले भर्ब चाहिँ के युज गर्नुपर्छ त भन्दा प्लुरल भर्ब युज गर्नुपर्छ, मतलब भर्ब फाइभ युज गर्नुपर्छ। फ्लाइ भन्छौँ भने फ्लाइज, राइट भन्छौँ भने जस्तै राइट भन्छु भने त्यो के हुने भयो? राइट्स, राइट्स हुने भयो के, राइट भए राइट्स हुने भयो। ठ्याक्क उल्टो हुन्छ क्या फेरि, बुझ्ने। यो चाहिँ सिङ्गुलर भयो, यो चाहिँ प्लुरल भयो, किनकि यस थप्या छ नि, राइट्स। प्ले छ भने के हुने भयो? प्लेज, प्लेज है, भर्ब फाइभ। यो चाहिँ प्लुरल भयो, यो सिङ्गुलर भयो है। अर्को भनेको यदि प्लुरल नाउन अथवा प्रोनाउन छ भने, यदि प्लुरल नाउन अथवा प्रोनाउन छ भने त्यो चाहिँ केमा चेन्ज हुन्छ त? सिङ्गुलर भर्बमा चेन्ज हुन्छ, सिङ्गुलर भर्बमा चेन्ज हुन्छ। यसको मतलब के हो त भन्दा भर्ब वानमा चेन्ज हुन्छ भन्न खोजेको, भर्ब वानमा चेन्ज हुन्छ। यो भर्ब वान, राइट भने के हो? भर्ब वान है। प्ले भने के हो? भर्ब वान है। डान्स भने के हो? भर्ब वान। त्यसको डान्सेस हुन्छ नि, त्यो चाहिँ भर्ब फाइभ भयो है। अर्को एउटा कुरा के छ त भन्दा तर आई र you singular भए तापनि, आई र you singular भए तापनि, किनकि आई र यु भने, आई भने म, यु भने तिमी, सिङ्गुलर हो। यसमा चाहिँ हामीले जहिले पनि भर्ब वान नै लगाउनु पर्छ भनेको छ। यो चाहिँ हाम्रो रुल हो। ल यो रुललाई खिचिक्क स्क्रिनसट पारिहाल त, यो रुललाई खिचिक्क स्क्रिनसट पारिहाल। अब यसको इक्जाम्पलहरू दिन्छु, टक्क लाएर मिलाएर गरिहाल्नुपर्छ। ल सायद स्क्रिनसट लियो होला, लियो। अब इक्जाम्पलमा जाउँ है त, इक्जाम्पलमा जाउँ। राम, राम dash water. अब ड्रिङ्क लगाउने कि ड्रिङ्क्स लगाउने त? ड्रिङ्क लगाउने कि ड्रिङ्क्स लगाउने त? What we have to use guys है। अब हाम्रो पारा बोहरा हैन, पाराको पारा बेग्लै छ। उसले के भन्यो त? ड्रिङ्क लगाउने भन्यो। साथीहरूले ड्रिङ्क्स भनिदियो, ओहो गल्ती छ क्या भने उसले पनि ड्रिङ्क्स भनिदियो। त्यसपछि हेर राम कतिजना हो? राम भनेपछि कतिजना हो जम्मा? राम भनेपछि कतिजना हो? एकजना। एकजना हो भने त सिङ्गुलर कि प्लुरल? सिङ्गुलर। राम सिङ्गुलर भएको भएर हामीले भर्ब चाहिँ के लगाउनु पर्छ? प्लुरल लगाउनु पर्छ हजुर। त्यही भएर Ram drinks water, Ram drinks water. यसैको ठाउँमा सी आएको भए चाहिँ के हुन्थ्यो? यसैको ठाउँमा सी आएको भए चाहिँ के हुन्थ्यो? यसैको ठाउँमा सी आएको भए चाहिँ के हुन्थ्यो? सी भनेको के हो? उनी केटी, एकजना कोही केटीलाई चाहिँ सी भनेको छ। कतिजना भयो यो? कतिजना भयो? कतिजना भयो? एकजना जम्मा भनेपछि यो सिङ्गुलर भयो। सिङ्गुलर छ भने के लगाउनु पर्यो? प्लुरल लगाउनु पर्यो नि। त्यही भएर पनि के भयो त यहाँनिर? ड्रिङ्क्स भयो। यो सीको ठाउँमा मैले अब के गर्छु त भन्दा दे लेख्छु। अब चाहिँ के गर्ने त? अब चाहिँ के गर्ने? They dash water. They भनेपछि उनीहरू, दे भनेपछि उनीहरू, के लाग्ने भयो त यहाँनिर? They drink water, they drink water. अब देलाई हटाएँ मैले, वी भनेको भए चाहिँ के हुन्थ्यो यहाँनिर? वी भनेको भए चाहिँ के हुन्थ्यो? वी भनेको भए चाहिँ के हुन्थ्यो? ड्रिङ्क, होइन त? We drink water. यसैको ठाउँमा यु भएको भए चाहिँ के हुन्थ्यो? यु भएको भए चाहिँ के हुन्थ्यो? यु भएको भए चाहिँ के हुन्थ्यो? भगवान सभवानको कुरा छैन यहाँनिर। मैले के भनेको थिएँ? आई र युसँग जहिले पनि भगवान लाग्छ। ड्रिङ्क, होइन त? Drink, you drink water. यसकै ठाउँमा आई भएको भए चाहिँ के हुन्थ्यो त? अब यो पनि I drink water. भन न, ए भन, एउटा कुरा भन्न सक्छु, भन के भन्ने हो भनेपछि बुझ्यो कुन बेला चाहिँ सिङ्गुलर लगाउने र कुन बेला, सरी, कुन बेला भगवान लगाउने कुन बेला भ फाइभ लगाउने थाहा पायो? वी भनेपछि कतिजना भयो त? हामी। वी भनेको हामी।
सर, यसको नोटिस कहिले आउँछ, एक्जामको नोटिस?
यही भन्न अघिदेखि एउटा कुरा भन्न सक्छु भने हो, आएको दिन भन्छु ल, आएको दिन भन्छु म तिमीलाई, यो दिन आउँछ भनेर।
अँ। सर त्यो सर, त्यो मलाई थाहा छैन कि नारायणी त्यो।
कसैले भन्नै सक्दैन। यस्तो क्या भाइ, तिम्रो मात्रै नोटिस नआएको होइन, कसैको नोटिस आएको छैन। कहिले नोटिस आउँछ भनेर कसैले पनि भन्न सक्दैन। इभन जर्नल कर्नलहरूले पनि भन्न सकेको छैन भने मैले कसरी भन्नु है? कसैले पनि भन्न सक्दैन यहाँनिर, सबैले गेस गर्ने हो। आउँछ नोटिस आउँछ। तिमीलाई नोटिस आएर छिटो इक्जाम दिन हतार भएको हो र? तयारी गर न।
हुन्छ सर।
किन यसजी राखिरह? यसजी चाहिँ कहाँबाट आयो? यसजी चाहिँ कहाँबाट आयो? I singular, यस मैले के भनेको थिएँ? सिङ्गुलर भएर भगवान भएको होइन, सिङ्गुलर भएर होइन। आई र यु चाहिँ एक्सेप्सन हो है। आई र युसँग चाहिँ भगवानै लाग्नु पर्यो, तर आई र you सिङ्गुलर हो नि हुन त, तर के हुन्छ त भने सिङ्गुलरसँग प्लुरल लाग्नुपर्ने, तर आई र यु चाहिँ के हो?
हो सर, हो।
एक्सेप्सन हो। यो चाहिँ भगवान लाग्नु पर्यो, रुल हो, यो मान्नु पर्यो। यो रुल हो भनेपछि उसले रुल हो भनेर राखिदिइसकेको छ, हामीले मान्ने हो। किन हुन्छ भन्ने छैन। आई र युसँग के लाग्छ? भगवान लाग्छ, सक्यो, धेरै नसोच्ने है। अब हामीले भगवान कतिखेर लाग्छ र भव फाइभ कतिखेर लाग्छ बुझ्यो है। सिम्पल सेन्टेन्सहरू जस्तै I walk in the footpath, म फुटपाथमा हिँड्छु है। They play cricket. He teaches English. Ram eats all the Snacks. ल हेर, I walk in the footpath, they play cricket, they teaches me English, Ram eats all the snacks. आइसक्यो, मैले के लगाएँ? भर्ब वान लगाएँ। दे भनेपछि प्लुरल होइन त, दे भनेको उनीहरू, त्योसँग मैले के लगाएँ त? सिङ्गुलर भर्ब वान लगाएँ। ही भनेको के हो? सिङ्गुलर, यसमा प्लुरल लगाएँ। राम भनेको के हो? सिङ्गुलर, यसमा पनि मैले प्लुरल लगाएँ। बुझ्यो नि कन्सेप्ट? बुझ्यो? घुस्यो दिमागमा यो कुरा? एकदमै इम्पोर्टेन्ट कन्सेप्ट हो यो। कुनै पनि सेन्टेन्स अब भर्ब वान कि त भर्ब फाइभ है, कुनै पनि सेन्टेन्स अब भर्ब वान कि त भर्ब फाइभ दिएको छ भने त्यो सेन्टेन्स चाहिँ सिम्पल प्रेजेन्ट टेन्स हो भन्ने कुरा बुझ्ने। कुरा क्लियर छ? कुरा क्लियर छ? ल, होप चाहिँ क्लियर छ होला, मनमा नै भन्यो होला सायद। ए बा कति बेला होइन के, रुल यति मात्रै हो। कस्तो कति बेला यति मात्रै रुल छ, तिमीले अर्को नयाँ रुल बनाउन नखोज न। रुल यति मात्रै छ, नयाँ रुल बनाउन नखोज न। यसलाई उल्टाउने कति उल्टाउने त चान्सै छैन, यही एउटा एक्सेप्सन हो। नयाँ चिज नखोज क्या, मैले तिमीहरूलाई पुग्ने कुरा पढाएको छु। अब हाम्रो लास्ट एउटा छ, त्यसलाई हामीले के भन्छौँ? Simple future tense. Simple future tense. Simple future टेन्सको बारेमा कुरा गर्दा सिम्पल फ्युचर टेन्समा चाहिँ यसको स्ट्रक्चर कस्तो छ त भन्दा सब्जेक्टसँग will plus verb one लाग्छ भने, हेर यहाँनिर verb one, will plus verb five होइन, भर्ब वान, यहाँनिर जेसुकै होस् है, सब्जेक्टमा सिङ्गुलर होस् प्लुरल होस् हामीलाई बाल छैन, तर विलसँग के लाग्नु पर्यो? भर्ब वान लाग्नु पर्यो प्लस अब्जेक्ट हुनु पर्यो। र will plus verb one छ भन्ने बित्तिकै त्यो चाहिँ सिम्पल फ्युचर टेन्स हो है। त्यो के हो त? सिम्पल फ्युचर टेन्स हो। जस्तै Ram will pay the bill है, रामले बिल तिर्छ हैन, रामले बिल तिर्छ, will play simple future. यही ठाउँमा मैले Ram will pays the bill भनेको भए ठिक हुन्थ्यो, गल्ती हुन्थ्यो है। त्यही ठाउँमा Ram will plays the bill भएको भए के हुन्थ्यो? गल्ती हुन्थ्यो। जसले will plus verb आउँदा के हुन्छ भने केही पनि हुँदैन, मिस्टेक हुन्छ। Will plus verb five आउँदा के हुन्छ? मिस्टेक हुन्छ। एन्सर पायो केशवनाथ? Will plus verb five आउँदा के हुने रहेछ? Will plus verb five आउँदा के हुन्छ त? यहाँनिर विल आयो प्लस भर्ब फाइभ आउँदा के हुन्छ त? मिस्टेक हुन्छ, मिस्टेक हुन्छ, अरू केही पनि हुँदैन। अथवा यहाँ एउटा क्वेसन दियो, जस्तै which of the following is simple future tense भनिदियो, अनि अप्सनमा आयो I will drink coffee, I drink coffee, I will drink coffee, I will be drinking coffee. यसमध्ये राइट एन्सर चाहिँ कुन हो? यसमध्ये राइट एन्सर चाहिँ कुन हो? हाम्रो राइट एन्सर चाहिँ कुन हो त? सी। विलसँग के आउनु पर्यो? भर्ब नै आउनु पर्यो। ओ गान्धी भाइ, गान्धी रोकाया, माइक अफ गर। विलसँग के आउनु पर्यो? भर्ब वान नै आउनु पर्यो है। I will drink coffee. ल यसरी। अब के गर भन्दाखेरि पाँचवटा सेन्टेन्स सिम्पल प्रेजेन्टको लेख, सिम्पल प्रेजेन्टको लेख। पाँचवटा सेन्टेन्स, जुन यो पाँचवटा सेन्टेन्स सिम्पल प्रेजेन्टमा लेखेको छौ, जस्तो नै आउन सक्छ। यो सिम्पल प्रेजेन्टमा लेखेको छौ, त्यसलाई केमा चेन्ज गर त? सिम्पल पास्टमा। यही सिम्पल पास्टकोलाई फेरि केमा चेन्ज गर? पाँचवटा सिम्पल फ्युचरमा। ल, सिम्पल पास्ट, सिम्पल प्रेजेन्ट र सिम्पल फ्युचरमा पालै पालो चेन्ज गर्नु पर्यो। अलिकति लेख्दाखेरि हेर, सब्जेक्टमा एकचोटि आई आउँछ भने अर्कोचोटि के आउनु पर्यो त? दे आउनु पर्यो, अर्कोचोटि राम आउनु पर्यो, अर्कोचोटि वी आउनु पर्यो, अर्कोचोटि राम एन्ड श्याम आउनु पर्यो। फरक फरक आउनु पर्यो है, मैले भन्दैछु। जतिखेर I drink water, I play football त्यस्तो एन्सर लेख्ने होइन भनिदिँदैछु म। अनि सबैमा यसमा नि गो, यसमा पनि गो लेख्ने होइन। यसमा गो लेख्छौ भने यसमा अर्कै लेख्ने, अर्कै लेख्ने। भर्बहरू पनि फरक फरक हुनु पर्यो, एउटै खालको लेख्ने होइन सबै, भन्दैछु है मैले। फेरि सकेपछि सक्यो सर भन्ने, फरक फरक हुनु पर्यो भर्बहरू पनि। एकचोटि गो लेख्छौ भने अर्कोचोटि के गर्नु पर्यो त भन्दा प्ले लेख्नु पर्यो होला, अर्कोचोटि फ्लाइ लेख्नु पर्यो होला, फरक फरक हुनु पर्यो भर्बहरू पनि। अर्कोचोटि सिङ लेख्नु पर्यो होला, फरक फरक हुनु पर्यो। अर्कोचोटि डु लेख्नु पर्यो होला, do, go, play, fly, sing फरक फरक लेख्ने, एउटै खालि I go to school, I go to college लेखिरहेको हुन्छ कोही कोहीले। कपीमा लेख्ने, कपीमा।
Hello, good morning, my friend.
ओ Tilak Karki, ओ तिलक कार्की बौलाको हो,
सुन्दै त्यो खोलिरहेको।
ओ तिलक कार्की, पवन जतिले पनि माइक खोलेको अहिले। तिलक कार्की अहिले पक।
के भयो सुजन? सक्यो? के हुँदैछ? सकेपछि सक्यो भन है सबैजनाले। ल, म दिपेश दर्लामीले सेन्टेन्सहरू भन त के के बनायो? सिम्पल प्रेजेन्टको, सिम्पल पास्टको, सिम्पल फ्युचर। पहिला सुरु सिम्पल प्रेजेन्टको भन।
सिम्पल प्रेजेन्ट टेन्सको सर।
हजुर, बिस्तारै फेरि बुट्टुमा भन्ने होइन।
I ए हुन्छ sir. I go to school.
थाहा थियो कि I go to school त आउँछ भनेर।
हजुर। They play football.
Okay, they to लेखौँ, they play
Football.
football.
We ate rice. We eat.
बाँच्यो, गाली खाइसकेको थियो।
नाइ झुकेर हो कि सर, जिब्रो लटपटिन्छ।
We eat rice.
Ram and Shyam see a movie.
Okay, Ram and Shyam सी होइन, वाच।
वाच लेख्ने सर।
यस,
हेर्न हेर्ने भनेको अर्थ सी भनेको त हेर्नु हुन्न।
कसैलाई यसरी देखिनेलाई हेर्नु भन्छ। जस्तो यस्तो देखि, ओ क्या राम्रो केटी, I see a beautiful girl.
हजुर।
त त्यही पनि हेरेको हेरे गरी यस्तो पाराले हेरेको हेरे गरी होइन, त्यो वाच भयो क्या,
हवस् सर। हवस् सर।
बुझ्यो? तिमी मुभीलाई यस्तो हेरेको हेरे गर्छौ कि झलक्क हेर्छौ?
यस सर। अरू sir, Ram does a homework.
Ram does
Homework.
Homework. ल साथीहरू, यसमा ध्यान दिउँ। I go to school, they play football, they eat rice, Ram and Shyam watch a movie, Ram does homework, हैन? अब यो छ। अब यसको कसरी गर्ने त, हैन? अब हाम्रो के गर्नुपर्ने छ त भन्दा यही सेन्टेन्सलाई सिम्पल पास्टमा पनि चेन्ज गर्नुपर्ने छ, साइड बाई साइड सिम्पल फ्युचरमा पनि चेन्ज गर्नुपर्ने छ। यो क्वेसन कदापि तिमीहरूलाई सोध्दैन, तर पनि तिमीहरूलाई ट्रान्सलेसन गर्दाखेरि भविष्यमा धेरै काम लाग्छ, त्यही भएर मात्रै मैले अहिलेसम्म ट्रान्सलेसनमा घुसेको छैन, तर बेसिक जिरो लेभलमै छु है, अहिलेसम्म जिरो लेभलमै छु।
पास्ट हो नि भन्ने सर।
नभन नभन, अहिले म आफै।
हवस् sir.
I go to school, यसमा कुन शब्दलाई चेन्ज गर्यो भने यो पास्टमा लैजान सकिन्छ होला त साथीहरू? म्यासेजमा भन्नु है, म्यासेजमा। गोलाई के बनाउने? गोलाई के बनाउने? वेन्ट, होइन त? यसैलाई पास्टमा चेन्ज गर्नुपर्छ भने I went to school. मैले के गरेँ त? जम्मा यसलाई भब वानलाई मैले के गरेँ त? यो भब वान थियो, यसलाई मैले केमा चेन्ज गरेँ? भब टूमा चेन्ज गरिदिएँ, त्यति त गरेँ। यसैलाई फेरि सिम्पल फ्युचरमा चेन्ज गर्नुपर्ने छ भने वेन्टको साटो मैले के लेख्छु? Will go, होइन त? I will go to school. यो चाहिँ के भयो? पास्ट, सिम्पल पास्ट, यो चाहिँ सिम्पल फ्युचर, यो प्रेजेन्ट। दिमागमा पसिरहेको छ कि छैन? They play football, they play football, यसलाई चेन्ज गर्नु पर्यो। प्लेको ठाउँमा के राख्नु पर्यो? अब मैले प्लेको ठाउँमा के राख्नु पर्यो? Played. Yes, they played football. फ्युचरमा चेन्ज गर्नु पर्यो भने के गर्ने त? They will play, होइन त? They will play football. हेर है, भगवान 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 लागिरहेछ, नपठाउने, तिमीहरूको प्र्याक्टिसको लागि हो। We eat rice, we eat rice. हेर, वी भनेपछि प्लुरल छ, त्यही भएर उसले सिङ्गुलर लगायो, क्या दिमाग लाग्छ। दे भनेपछि प्लुरल छ, उसले सिङ्गुलर लगायो। हेर है, राम एन्ड श्याम भनेपछि प्लुरल छ, उसले त्यही भएर सिङ्गुलर लगायो। राम एक्लै छ, सिङ्गुलर छ, त्यही भएर उसले प्लुरल लगायो। ठ्याक्क उल्टो उल्टो ठ्याक्क मिलाछ नि, होइन? We eat rice, यसको के हुन्छ त? वी के चेन्ज गर्ने? इटलाई एट, एटी एट राइस, सक्यो त। यसलाई फ्युचरमा चेन्ज गर्दा के हुन्छ? We will eat rice. Ram and Shyam watch मुभीको के हुन्छ? वाच्ड। यसमा केमा चेन्ज हुन्छ? वाच्ड, वाच्डमा चेन्ज हुन्छ। अनि अर्को will watch. यो डज छ भनेपछि केमा चेन्ज हुन्छ? डुको डिडमा चेन्ज हुन्छ यसको, होइन त? डजको केमा चेन्ज हुन्छ त? डिडमा। अनि लास्टमा फ्युचर पर्नु पर्यो भने will do. यति हो बुझ्नुपर्ने डिफ्रेन्स। हेर, सिम्पल पास्ट, सिम्पल फ्युचर र सिम्पल प्रेजेन्ट। अब त क्लियर भयो होला नि केटाकेटी हो, केही बाँकी छ क्लियर हुनलाई? अब त क्लियर भयो होला।
अब म जान्छु सामान्य भूतकाल, सामान्य वर्तमानकाल, सामान्य भविष्यकाल है। सामान्य भूत, सामान्य भविष्य र सामान्य वर्तमान। यसपछि झन् पुरै क्लियर हुन्छ है। ए मैले एउटा कुरा भन्नुपर्ने थियो, मैले हाइक प्लान गरिरहेको छु। तिमीहरूको इक्जाम कहिले हुन्छ? इक्जाम सकिसकेपछि त्यसको एक हप्तापछि चाहिँ जो जो काठमाडौँमा छौ, जो चाहिँ नजिकै छौ, नियर अबाउट डिस्टेन्समा छौ, अनि एक ठाउँमा जाने, हामी हाइक जाने। अनि त्यसमा चाहिँ तिमीहरू लगायत आर्मीमा, अरू आर्मीमा को को गरेका छन्, लाइक जोसुकै होस्, ओपन इन्भिटेसन, जाने, हाइक जाने, चढ्ने, माथि गएर केही खाने, त्यो एरियामा चाहिँ टक्क लाएर सफा सुग्घरहरू सफाहरू टक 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 गर्ने हुन्छ नि, प्लास्टिकहरू फालेको ठाउँमा एक ठाउँमा उठाएर राखिदिने है। त्यो मैले प्लान गरेको छु। जो नजिक छ, टाढा भएको ठिक छ, तिमीहरू अब घरमै बस्नु है। जो जो नजिक छौ उनीहरूको लागि चाहिँ यो ओपन इन्भिटेसन है। जो जो नजिक छौ तिमीहरूको इक्जाम सकेको एक हप्तापछि प्लान गर्दैछु म। को को छौ नजिक भन त, म छु भन त, को को छौ नजिक, को को छौ नजिक? जहाँबाट आए नि हुन्छ। ए ललितपुरमा भयो नि भइगयो नि। ल ठिक छ, टन्नै मान्छे छन् जो जो चाहिँ नजिक छ। तिमी गुल्मी टाढा भएकोहरू छोडिदेऊ, जो जो नजिक छ उनीहरू चाहिँ हामी एक ठाउँमा जाने। हामी चाहिँ कस्तो भन्दाखेरि जाने अलिकति सोसल म्यासेज जस्तो चाहिँ पनि आर्मी बन्न जाने मान्छे अलिकति के गर्ने भन्दाखेरि त्यो ठाउँमा गएर अलिकति सफाहरू गरिदिने होइन, लाइक सोसल म्यासेज जाओस् टाइपको क्या होइन, सोसल म्यासेज जाओस् न। टक्क त्यही भिडियो हाल्दाखेरि टक्क के गरी तिमीहरूको कर्नेलले देख्यो, टक्क ला तिमीहरूले के गरेर सफा गरिदिएछ होइन, टक्क के गरिदिएको छ, सफा सुग्घर गरेर राखिदिएको छ। त्यो भयो भने कस्तो पोजिटिभ म्यासेज जान्छ नि त होइन, के इम्प्याक्ट गरेको छ सोसाइटीको लागि भन्दा मैले यस्तो गरेँ, यो ठाउँ फोहोर थियो, मैले गएर गरिदिएँ, त्यो पनि हुन्छ नि त। हुन्छ, लाकुरी भन्ज्याङ जाउँ होइन, जहाँ पनि जाउँला है, अलिकति राम्रो देखाउनको लागि भए पनि गरौँ भनेर हो क्या है। ल बर्बाद भइगयो नि। ठिक छ है, जो जो छ जानुपर्छ है त। ए ल नजिक छौ भने ठिक छ, जो जो छ जानुपर्छ है त। यहाँ वरिपरि जो जो छौ जानुपर्छ है त। धेरै धेरै खर्च लाग्दैन, लगभग खल्तीमा 1000 रुपियाँ जति भयो भने चाहिँ मजाले इनफ पुग्छ। सबैको पैसा म हालिदिन चाहिँ सक्दिनँ, आफ्नो खर्च आफूले गर्ने हो। अनि केही न केही चाहिँ तयारी कक्षाबाट तिमीहरूलाई पनि इन्टरभ्यूको भयो भने तयारी त्यतिखेर केही न केही त गरौँला नि होइन। ल अब चाहिँ हामी सुरु गरौँ नेपाली। ब्रेक भन्दा पनि यो सकाउने अनि ब्रेक गर्ने है। हामी सुरुमा चाहिँ सामान्य वर्तमानमा जाउँ, सामान्य वर्तमानमा जाउँ। अब हेर है, सामान्य वर्तमान भनिसकेपछि है सबै इन्टरभ्यू सकेपछि अर्को एउटा प्लान गर्ने, गइरहने नि, के भयो त, आर्मी बन्ने मान्छे पो हो त होइन, सबै सकेपछि फेरि एकचोटि जाउँला। सामान्य वर्तमान, सामान्य वर्तमानमा चाहिँ तिम्रो लास्टको क्रिया है, जहिले पनि के ख्याल गर्ने भन्दा नेपाली शब्दमा क्रिया लास्टमा आउँछ होइन, नेपाली शब्दमा, नेपाली वाक्यमा चाहिँ क्रिया लास्टमा आउँछ। त्यही क्रियालाई हामीले इङ्ग्लिसमा के भन्छौँ, भर्ब भन्छौँ। त्यो भर्ब चाहिँ इङ्ग्लिस सेन्टेन्समा चाहिँ बिचमा आउँछ। हेर त यहाँ, हेर इङ्ग्लिस सेन्टेन्समा जहिले पनि भर्ब चाहिँ कहाँ आउँछ त, बिचमा आउँछ। हेर त, भर्ब बिचमा आएको छ नि त, भर्ब कहाँ छ, बिचमा आएको छ। ख्याल गर है, अङ्ग्रेजी वाक्यमा इङ्ग्लिस सेन्टेन्समा भर्ब जसलाई हामीले क्रिया भन्छौँ नेपालीमा, त्यो चाहिँ बिचमा आउँछ। नेपाली वाक्यमा चाहिँ क्रिया जहिले पनि लास्टमा आउँछ है। जस्तै अब यसमा चाहिँ लास्टमा चाहिँ के हुनु पर्यो क्रियामा भन्दाखेरि धातुसँग के जोडिनु पर्यो, छ, छस, छ, छस, छु, छम, छौँ, छन्, छन्, हैन, यस्ता खालको छु, छस, छे, छे। राम भात खान्छ, खान्छ, छ आउनु पर्यो है, छ आउनै पर्यो। त भात खान्छस्? म भात खान्छु, हामी भात खान्छौँ, तिमी भात खान्छौ, उनीहरू भात खान्छन्, ऊ भात खान्छे। हेर त, छु, छस, छम, छौँ, यसरी लगाउनु पर्यो क्या। हामी घुम्न जान्छौँ, म घुम्न जान्छु, उनी खाना खान्छिन्, छिन्, यस, उनी खाना खान्छिन्, उनी घुम्न जान्छिन्, छिन्। यसरी के आउनु पर्यो त? छु, छस, छम, छौँ, यसरी चाहिँ लास्टमा चाहिँ आउनु पर्यो। यो आउँछ भने के भयो त? सामान्य वर्तमान भयो। सामान्य वर्तमानलाई इङ्ग्लिसमा के भन्छ साथीहरू? सामान्य वर्तमानलाई इङ्ग्लिसमा के भन्छ? सामान्य वर्तमान इङ्ग्लिसमा के भन्छ? Simple present tense. एकैछिनमा सकिन्छ के यो। त्यसपछि सामान्य भूत, सामान्य भूत। अब सामान्य भूत भन्ने बित्तिकै तिमीहरू कहिलेकाहीँ एउटा कुरा झुक्किन्छ, थियोको प्रयोग गरिरहेको हुन्छ कतिखेर, थियो है। यो थियो प्रयोग नगर्दै नगर्ने। कस्तो हुनु पर्यो भन्दाखेरि ए, यो, यौँ, यस्तो खालको प्रयोग हुन्छ के। ए, यो, यौँ, खाए, सुते, यी, यस, खाई, यी, लास्टमा यो आउनु पर्यो। तर खाएको थियो, सुतेको थिए, म खाँदै थिएँ, यो चाहिँ प्रयोग गर्न पाएन। दै तै, एको एकाएकी है, खायौँ, सुत्यो, गई, उसले मलाई छोडेर गई, गई, यस्तोको प्रयोग आउनु पर्यो धातुसँग, धातुसँग। जस्तै मैले भात खान्छु थियो माथि हेर है, म भात खान्छु थियो, यसमा के हुन्छ? मैले भात खाएँ हुन्छ। अब खाएँ, खान्छु, यसमा केमा चेन्ज भयो त? खाएँमा चेन्ज भयो भूतकालमा चाहिँ। हामी घुम्न जान्छौँ, जान्छौँ, जान्छौँ थियो त्यहाँनिर। अब सामान्य भूतकालमा के हुन्छ? हामी घुम्न गयौँ, हामीले भात खायौँ, मैले भात खाएँ, उसले भात खायो। यसरी चेन्ज गर न। अगाडि के आएको छ त्यो अनुसार पो हुन्छ त। मैले भात खाएँ होला, उसले चाहिँ भात खाइन् होला क्या, होइन? फरक छ नि त। मैले अगाडि के लगाएको छु धातुमा, त्यो फरक पर्छ। उनीले भात खाइन्, यस उनीले भात खाइन्, तर उसले चाहिँ के गर्यो त? भात खायो नि त। उनीले भात खाइन्, तर उसले चाहिँ के गर्यो? भात खायो है। सिम्पल सिम्पल कुराहरू छ। धातुमा ए, यो, इ, यौँ यस्तो लाग्छ भने के भयो त यो? खालि भात मात्रै नजाउ न यार, खालि भात मात्रै खाइरहने, भात बाहेक अरू केही छैन। दिमागमा के आउँछ? भात भात। अरू केही सेन्टेन्स बनाउन खोज न। हामी घुम्न गयौँ, हामीले सफा गऱ्यौँ, होइन? ए बाबा मासु भन्न थाले, खानेको कुरा नगर न, अरू कुरा गर भने। ऊ स्कुल गयो, मैले कोठा सफा गरेँ, ए गरेँ, तर यही कुरा वर्तमान भए म कोठा सफा गर्छु हुन्थ्यो है। बुझ्यो नि? अब सामान्य भविष्यत, सामान्य भविष्यत मलाई नेपाली त्यति राम्रोसँग बुझाउन त आउँदैन, अब राम्रै बुझाएको छु कि जस्तो लाग्छ है। अब के भन्नु, इङ्ग्लिस सेन्टेन्स नदेऊ है, अहिले इङ्ग्लिस सेन्टेन्समा नजाऊ। सामान्य भविष्यत, अब यो सामान्य भविष्यत भनेको चाहिँ के आउनु पर्यो भन्दा यो जुन पनि छु, छ, छम, छौँ, छे यिनीहरू आएको छ त्यसको अगाडि चाहिँ ने थप्नु पर्यो। ने सँग के थपिनु पर्यो? छु, छ, छवाला सबै, छवाला जे जे पनि थियो सबै कुरा चाहिँ यसमा आउनु पर्यो। मैले भात खानेछु, हामी घुम्न जानेछौँ, हामी घुम्न जानेछौँ, हामी रमाइलो गर्नेछौँ, नेछौँ। अनि यो सबैमा चाहिँ तिमीहरूले कहिले पनि प्रयोग गर्न नहुने कुरा त्यो चाहिँ के हो? दै र तै। दै र तैको प्रयोग चाहिँ कहिले पनि गर्न नपाउने। अर्को एको, एको, एका, एकीको पनि प्रयोग गर्न पाइँदैन, यसको पनि प्रयोग गर्न पाइँदैन, यसको प्रयोग गर्न चाहिँ निषेध। जस्तै मैले भात खाएको थिएँ, म स्कुल गएको थिएँ, एको थिएँ, यो युज गर्न पाएन क्या। ए हामी परीक्षामा पास हुनेछौँ, हुनेछौँ, यसमा के आउनु पर्यो? नेसँग बाँकी कुरा आउने पर्यो। ल अब सेन्टेन्स हो, हामी फोहोर व्यवस्थापन गर्नेछौँ। अब के गर भन्दाखेरि 5वटा सामान्य वर्तमानको सेन्टेन्स लेख, त्यसैलाई सिम्पल, त्यसपछि सामान्य भूतकाल, त्यसलाई सामान्य भविष्यमा चेन्ज गर। ल छिटो गर्न सुरु गर, मेरो लागि चाहिँ ब्रेक भयो, तिमीहरूको लागि चाहिँ गर। अनि त्यो गरिसकेर चाहिँ तिमीहरू कति बजे आउने त भन्दाखेरि 9 बजेर 15 मिनटमा आइपुग्ने है त, गर्ने अनि 9 बजेर 15 मिनटमा आइपुग्ने, ठिक छ? 9 बजेर 15 मिनटमा आइपुग्ने, गर अनि 9 बजेर 15 मिनटमा आइपुग।